फाइनली साथीहरू, हजुरले देख्न सक्नुहुन्छ, जुन चाहिँ यो एनसिएल कम्पनीले केही स्टाफहरू माग गरेको छ र यहाँ चाहिँ भ्याकेन्सी खुलिसकेको छ। र यसमा चाहिँ हामीले डिटेलली बुझ्नेछौँ चाहिँ हामीले के के पदमा चाहिँ भ्याकेन्सी खुलेको छ, के के कुराहरूको आवश्यकता पर्छ, कसरी हामीले एप्लाई गर्न सकिन्छ, त्यसको बारेमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू चाहनुहुन्छ भने पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो अब चाहिँ ढिला नगरी भिडियोतर्फ नै लागौँ। र फर्स्टमा चाहिँ यहाँ एनसिएल कम्पनीले जुन चाहिँ हाम्रो यो फुल टाइमको लागि फ्रन्ट अफिस एसिस्ट्यान्ट स्पेसियालिस्ट अनि Products Director and Chief of Staff, यो तिनवटाको चाहिँ भ्याकेन्सी खुलाएको छ आज डिसेम्बर 25, होइन? सो अब यो के हो भन्दाखेरि नि, अब हामीले यहाँ चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ भनेको छ, "NCL family and become part of the force where work towards making difference" भनेको छ। "Welcome our together will achieve goals and compromising integrity, exceptional performance and breakthrough innovation way to work towards making difference our customer lives" भनेको छ। अब यहाँ चाहिँ खासै त्यस्तो दिएको छैन। अनि "With your highest ethical standards, strong leadership skill, excellent judgment, personal initiation and problem solving abilities, we look forward to have an exciting and productive further future with you" भनेको छ। यो चाहिँ यहाँको यिनीहरूको कुरा रह्यो। मेन गरी हामीले बुझ्नु पऱ्यो, चिफ अफ स्टाफमा चाहिँ एउटा पदमा खुलेको छ अनि प्रोडक्ट्स डाइरेक्टरमा र फ्रन्ट अफिसरमा, र हजुरले यो तिनवटामा चाहिँ भर्न सक्नुहुन्छ। अब यहाँ भनेको छ लास्ट डेट, डेडलाइन भनेको डिसेम्बर 25, आज चाहिँ बल्ल यो सुरु भएको हो। एप्लाई गर्नुको लागि हजुरले यहाँ देख्न सक्नुहुन्छ, सिधै हजुरले रिड मोर एप्लाई टु यस लिङ्कमा गएर क्लिक गर्न सक्नुहुन्छ अझै। अनि "Only shortlist candidate which must be contacted and advance next stage to selection process" भनेको छ। त्यहाँ चाहिँ सर्ट लिस्टमा चाहिँ कन्ट्याक्ट गर्न सकिनेछ अर्को स्टेजमा गएर भनेको छ सेलेक्सन प्रोसेसको लागि। "Priority will be given Nepali citizen हुनु पऱ्यो" भनेर भनेको छ। अरू अब त्यस्तो खासै यसमा केही भनेको छैन, पदहरू नि खुलाएको छैन। र हामीले अब यहाँ गएर हेर्दाखेरि पनि यहाँ चाहिँ त्यस्तो केही भनेको छैन। यहाँ भनेको छ more than or equal to 20 years, top level not disclose भनेर भनेको छ। यसमा चाहिँ चिफ अफ स्टाफको लागि चाहिँ लगभग 20 वर्षको एक्सपिरियन्स अथवा त्यही बराबरको चाहिँ अनुभव भन्ने कुरा होला मेबी। अनि more than or equal 10 years भनेको छ, यो चाहिँ प्रोडक्ट्स डाइरेक्टरको लागि भनेको छ, होइन? अनि अर्को छ फ्रन्ट अफिस एसिस्ट्यान्ट स्पेसियालिस्ट है त। यसमा चाहिँ एक वर्षको अनुभव अथवा त्यो बराबरको भनेको छ र इन्ट्री लेभल not disclose, यो चाहिँ दाङको लागि है त। अब हजुरले यहाँ यदि भर्न मन लाग्यो भने चाहिँ हजुरले यहाँबाट भर्न सक्नुहुनेछ र हजुरले एप्लाई गर्न मिल्छ, अनलाइनबाट एप्लाई गर्न सकिनेछ। यदि हजुरलाई अनलाइनबाट एप्लाई गर्न गाह्रो भयो भने, हजुर यो कुरामा क्यापेबल हुनुहुन्छ, तर अनलाइनबाट यदि हजुरलाई भर्न गाह्रो भयो भने हामीलाई स्क्रिनमा दिएको नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुहुनेछ, सक्नुहुनेछ है त। कन्ट्याक्ट गर्नको लागि चाहिँ हजुरले स्क्रिनमा नम्बर दिएको छ, हजुरले त्योमा चाहिँ कुराकानी गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै भन्न चाहन्छु। हजुरलाई भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने भिडियोलाई एउटा लाइक गर्नु होला र अरू यस्तै साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। सो यति नै भन्न चाहन्छु। भिडियो मन पऱ्यो भने भिडियोलाई अरू साथीहरूमा पनि जति सक्दो सेयर गर्नु होला भन्दै, सो अहिलेको लागि टाटा।